भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरेको भन्दै प्रधानमन्त्री ओलीले एक्ला एक्लै उभिँदै सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्ने पनि प्रश्न पारेका छन्। प्रधानमन्त्री ओलीले स्वास्थ्य कर्मीहरूले दिएका सुझाव र सरकारले जारी गरेका निर्देशनहरूको पालना गर्दै सो अनुशासनमा रहेर र कोरोना भाइरसको चक्र समाप्त हुने अवधिसम्म धैर्यताका साथ पर्खिने नीति अपनाउन पनि आग्रह गरेका छन्। संक्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि यस परीक्षणको दायरालाई निरन्तर बढाउँदै लैजाने प्रतिबद्धता पनि उनले गरेका छन्।
अहिलेसम्म हामीले प्रति 10 लाख जनसङ्ख्यामा 152 को परीक्षण गरेका छौँ। सङ्क्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि यस परीक्षणको दायरालाई निरन्तर बढाउँदै लगिनेछ। तर हामी भएका राम्रा काम आफसे आफ वा संयोगले मात्रै भएका हुन् भनेर पनि नसोचौँ।
अहिलेसम्म संक्रमितको अवस्था सामान्य रहनु र कसैको पनि मृत्यु नहुनुलाई सन्देशमा ओलीले सरकारको प्रयासको सफलताको रूपमा उल्लेख गरेका छन्। आउने हप्ता दिनसम्म महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै कसरी अघि बढ्ने निष्कर्षमा पुग्ने अवस्था रहेको प्रधानमन्त्रीले जानकारी दिएका छन्।
आउने हप्ता दिनसम्ममा महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै निष्कर्षमा पुग्ने अवस्था छ।
कोरोना महामारी समाप्त नभएसम्म प्रधानमन्त्री ओलीले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा समेत गरेका छन्। महामारीबाट वैदेशिक रोजगारी गुम्न सक्ने जोखिममा रहेका र मुलुकभित्रै बेरोजगार रहेका युवाहरूलाई केन्द्रित गरेर रोजगारीका कार्यक्रम लागू गर्ने पनि सन्देशमा उल्लेख छ। जनतालाई महामारीबाट उम्कने सँगसँगै रोजीरोटीको जोहो गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्रीको छ।
कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोहो गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ।
उनले चिकित्सक तथा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जस्ता संक्रमण विरुद्धको युद्धको अग्रपंक्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। संक्रमण नियन्त्रणका लागि स्थानीय तह र प्रदेशले गरेको कामको प्रधानमन्त्रीले प्रशंसा पनि गरेका छन्। सबै राजनीतिक दलहरूबाट प्राप्त साथ, समर्थन तथा प्राप्त रचनात्मक सुझावले सरकारलाई थप ऊर्जा थपेको उनको भनाइ छ। वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा भएपछि महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्ने पनि सन्देशमा उल्लेख गरिएको छ।
आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पुरा हुन्छ। आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्नेछ। ढुक्क हौँ, कस्तै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन दिइने छैन।
महामारीका कारण धेरै कार्यक्रमहरू स्थगित गर्नुपर्ने, केहीको निर्माणमा स्वतः विलम्ब हुने, बजेटलाई रकमान्तर गर्नुपर्ने वा हाम्रा प्राथमिकताका क्षेत्रहरूलाई पुनर्व्यवस्थित गर्नुपर्ने अवस्थामा पुगेको भन्दै ओलीले चिन्ता समेत प्रकट गरेका छन्। सरकारले अर्थतन्त्रको पुनरुत्थानको प्याकेज, नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक गर्ने प्रतिबद्धता पनि ओलीले जनाएका छन्।